शैक्षिक सत्र सुरु हुनु पूर्व प्रत्येक जिल्लामा आवश्यक सङ्ख्यामा पाठ्यपुस्तक पुर्याइनेछ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता पटक पटक जनाउनु भएको थियो, तर अझै 38 लाख थान पाठ्यपुस्तक छाप्न बाँकी छ। शिक्षा मन्त्री पोखरेलको प्रतिबद्धता कुरामै सीमित भएको छ।
कागज नेपालमा आत्मनिर्भर छैन, नाकाबन्दीको कारणले भैरवमा कागज रोक्यो, धनगढीबाट फेरि ल्याइयो। यो वर्ष यत्रो अप्ठ्यारोको बावजुद पनि हामी 5 गतेसम्ममा पुस्तक दिन सक्यौँ भनेदेखि धेरै ठुलो उपलब्धि हुन्छ।
शिक्षा विभागका अनुसार विद्यालय शिक्षाका लागि यस वर्ष 3 करोड 57 लाख थान पाठ्यपुस्तक आवश्यक पर्छ। त्यसमध्ये 6 देखि 10 कक्षासम्म पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले कक्षा 6 र 7 को 38 लाख थान पाठ्यपुस्तक छाप्न बाँकी छ।
एक करोड 70 लाख छाप्नुपर्ने, एक करोड 20-25 लाख हामीले छापिसकेका छौँ। अब छाप्न बाँकी त्यही 35-40 लाख हो, त्यो हामी छापेर टाइममा सिद्ध्याइदिन्छौँ।
सरकारले करोडौँ रुपियाँ छुट्याए पनि हरेक वर्ष समयमै पाठ्यपुस्तक नपाएको अभिभावकले गुनासो गर्दै आएका छन्।
कुन चाहिँ खेल हो भन्ने कुरा खोज्नुपर्छ, तर प्रत्येक वर्ष किन पाउँदैनन् त? अरबौँ रुपियाँ पैसा छुट्याइएको छ, 60 लाख विद्यार्थी छन् भन्ने कुरा नि थाहा छ, अनि किन छापिँदैन?
जनक शिक्षाले पाठ्यपुस्तक छाप्न नभ्याउने भएपछि निजी क्षेत्रलाई समेत छाप्न दिएकाले वैशाखको तेस्रो सातासम्म सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने दाबी जनक शिक्षाको छ।
यो असहज परिस्थिति देखा पर्यो, त्यो असहज परिस्थितिले गर्दा पनि हामीलाई अलिकति कठिनाइ भयो, तर यतिका बावजुद पनि अहिले हामी लास्ट इयरभन्दा राम्रो परिस्थितिमा छौँ।
कक्षा 1 देखि 5 सम्म पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको निजी क्षेत्रले भने छपाई सम्पन्न गरी जिल्लाहरूमा पुर्याइसकेको छ। हरेक वर्ष पाठ्यपुस्तक छाप्ने र वितरण गर्ने समस्याको दीर्घकालीन रूपमा समाधान गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।